नमस्कार, रेडियो नमस्ते 92.8 मेगाहर्जको कार्यक्रम समाचार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आजको कार्यक्रममा हामी समसामयिक विषय नेपालको नयाँ संविधानको मसौदामा युवाहरूको धारणा लिएर उपस्थित भएका छौँ। आज यस विषयको बारेमा हामी एक स्थानीय युवासँग कुराकानी गर्दैछौँ र उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँ बुटवलको इलिट बोर्डिङ स्कुलको शिक्षक र विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध युवा पनि हुनुहुन्छ र उहाँसँग रहेर हामीले यो कुराकानी गर्छौँ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब संविधान सभाबाट हालसालै संविधानको मसौदा आयो र यो मसौदामा धेरै खालका नागरिकहरूका विचार समेटेर यसलाई संविधान जारी गर्ने तर्खरमा पनि हामी छौँ, होइन? कस्तो लागेको छ?
एकदम राम्रो। धेरै वर्षसम्मको प्रतीक्षापछि यो जुन दिन आएको छ यसलाई सकारात्मक रूप नै लिनुपर्छ।
युवाहरूको सशक्तिकरणलाई यो मसौदामा कतिको समेटेको जस्तो लाग्छ यहाँलाई?
यो सबै कुरा त्यो संविधानले नै प्रष्ट पार्छ भन्ने होइन, यो व्यवहारिक कुरो पनि हो। र जे होस् प्रतीक्षा जुन देखिने कुराको प्रतीक्षा थियो त्यो चाहिँ सकारात्मक रूपमा लिनु पर्यो र आउने दिनमा यसैलाई टेकेर आफ्ना व्यवहारहरू देखाउनु पर्नेछ, यस्तै लाग्छ।
जस्तो नेपालमा यसअघि पनि संविधान नभएका होइनन्, संविधान थिए, तर यसपटकको संविधान नेपालमा आउने भएपछि धेरै ढङ्गले व्याख्या गरिएको छ, अलि बढी महत्त्वाकांक्षी कुराहरू पनि आउने गरेका छन्। संविधानले सबै कुरा परिवर्तन भइहाल्ने हो र?
यो संविधान आउनको निम्ति देशमा धेरै धेरै समयसम्म यो देशले सङ्क्रमणकाल बेहोर्यो। त्योभन्दा अगाडि सशस्त्र द्वन्द्वमा पनि मान्छेहरूको विचलन अथवा आफ्नो त्यो द्वन्द्वको घाउ मान्छेले खेपेको छ र मान्छेले यसबाट निकास खोजेको छ, न कि देशका सम्पूर्ण वर्गहरू, सम्पूर्ण व्यक्तिहरू नै भनौँ, उसको बिहान बेलुकीको सम्म समस्या हाम्रो देशमा तत्काल रूपमा छ। अझ युवाहरू भन्ने हो भने त युवाहरू बेचैन छन्, चाहे पढेका हुन् चाहे नपढेका हुन्, चाहे सिप सिकेका हुन् चाहे नसिकेका हुन्, उनीहरूले भोलि देख्न सकेको अवस्था छैन। उसले भोलि नदेखेपछि आज रमाएर गर्न सकेको स्थिति छैन। त्यसकारण मेन कुरो त संविधान हो। मुख्य कुरो संविधान भइसकेपछि उसको नियम छ। अब त्यो नियम आयो छुट्टै कुरा, अब त्यसबाट व्यवहारिक पक्ष भोलिको दिनलाई अब केही हुन्छ कि भनेर चाहिँ एउटा सानो आशाको त्यान्द्रोसम्म हामीले पाएका छौँ र यसलाई चाहिँ अहिलेको युवाले केही सकारात्मक रूपमा ल्याउनु पर्ने जरुरी छ।
युवाहरूले स्वागतै गरेका छन्,
स्वागत छ, यसको लागि दुई मत नै छैन।
तर संविधान त एउटा दस्तावेज न हो,
हजुर,
तर यसले यो आफैमा त केही पनि होइन, होइन? त्यस कारणले अब यसलाई टेकेर हामीले जे गर्ने हो फर्दर त्यो कुरा गर्ने ढङ्गले हामी अगाडि बढ्यौँ, संविधानलाई सही ढङ्गले कार्यान्वयन गऱ्यौँ भने न हामीले नयाँ नेपालको जुन परिकल्पना गरेका छौँ त्यतातिर जाउँला। तर नेपाली राजनीतिमा पात्र र प्रवृत्ति त उही हो, होइन? त्यस कारणले एउटा दस्तावेज फेरिँदैमा आमूल परिवर्तनको आश कसरी गर्न सकिन्छ?
हुन त विगतका काम कारबाही देखेर हामीले त्यसको अहिले आकलन गर्दा नेपालमा संविधानहरू धेरै आइसके र अहिले पनि यो नौलो बनेन, अथवा पहिलाको संविधान आएर पनि युवाले के पाए, अबकाले पनि के पाउँछन् त भन्ने यो शङ्का गर्ने ठाउँ त्यो भूत अथवा अतीतको कुराले गर्दा रहेको छ।
रह्यो।
तर हामी एउटा मानव इतिहासै हेर्दा जहिले पनि भविष्य हेर्दा ऊ आशावादी हुनु जरुरी छ। हिजोका गल्तीबाट पाठ सिक्नु छ र अब को समयलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्नेछ। अब अहिलेको जमात, अहिलेको नेपाली युवाले पनि विश्व परिवेश बुझिसकेको अवस्था छ। दुनियाँका देशहरू, दुनियाँका ठुला बडा देशहरू कहाँ कसरी गए, केलाई टेकेर तिनीहरू राम्रो बने, यो अबको समयले चाहिँ यो सिकाएको छ र अब यो समयसँगबाट पनि पाठ सिकेर अब हिँड्नुपर्ने जरुरी छ। अब पनि हामी उही पछाडि पहिलेकाले गरेनन्, उही पहिलेकै जस्तो हुन्छ कि भनेर अब त्यो अतीततिर, त्यो कहाली लाग्दो अतीततिर फर्किने हाम्रो अवस्था छैन। र अब संविधान आइसकेपछि होला सम्पूर्ण कुरा नसमेटिएका होलान्, तर पनि त्यसैमा टेकेर बिग्रियो ठाउँमा बनाएर भए पनि अबका युवाहरूलाई सही मार्ग, सही समय, सही व्यवहार गर्ने ठाउँ चाहिँ अब यो संविधानले दिन्छ भन्ने चाहिँ आश चाहिँ छ।
जस्तो अघि यहाँले पनि प्रसङ्ग राख्नुभएको थियो कि नेपालमा राजनीतिक दलहरू दलीय स्वार्थमा, व्यक्तिगत टकरावमा बढी केन्द्रित हुँदाखेरि नेपालको राष्ट्रिय राजनीति त्यति स्थिर हुन सकेन, जसका कारणले धेरै पटक सरकार परिवर्तन र कुर्सीको खेलमा बढी नेपालको राजनीति केन्द्रित भयो भन्ने आरोप छ र त्यो इतिहास पनि छ। छोटो समयमा धेरै प्रधानमन्त्रीहरू पनि फोटो टाँस्ने मात्रै काम भयो, तर उल्लेख्य हिसाबले काम हुन सकेन भन्ने ढङ्गले कुरा आए। अब यो संविधानमा केही कुराहरूलाई चाहिँ अलि स्थिर पनि, जस्तो एकपटक प्रधानमन्त्री भइसकेपछि न्यूनतम 2 वर्ष चाहिँ उसले सरकार अथवा कुर्सी छोड्न नपर्ने सम्मका प्रावधानहरू पनि राखिएका छन् र अन्य केही प्रावधानहरू पनि राखिएका छन्। त्यस कारणले के अब हामी स्थिर टाइपको सरकार, राजनीति र थायी राजनीतिक स्थायित्वतर्फ पनि जान्छौँ, केही आशा गर्न सकिन्छ?
हो, यो नेपालको दुर्भाग्य नै भनौँ, नेपालमा यत्रो दलहरू उत्पन्न हुन सक्यो, यति धेरै दलहरू यहाँ स्थापना भए, धेरै नेताहरू भए, तर राष्ट्रिय नेता, दूरदृष्टि भएको नेता, सबैलाई मिलाउन सक्ने, यहाँको भूबनोट, यहाँको परिवेश संस्कार हेरेर उसले नेतृत्व गर्न सक्ने, यहाँको मान्छेलाई के खाँचो, यहाँको युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ भनेर त्यो मर्म बुझेर आफ्ना नीति निर्माणहरू निर्माणदेखि लिएर कार्यान्वयन गर्ने पक्षमा हाम्रा नेताहरू चुकेकै हुन्। र त्यसबाट अब फेरि अहिले पनि उनी हुन् भनेपछि पात्र उनी हुन्, तर हिजोका हाम्रा काम कारबाहीले गर्दा देशले यो माहौल बेहोर्नु पर्यो।
पात्र त उनै हुन्।
अहिलेको अवस्थाको लागि पनि त तिनीहरूले अहिले ती पुरानै नेता भए पनि तिनीहरूले जिम्मेवारी लिनु पर्यो र हिजोका गल्तीबाट तिनीहरू अब सच्चिनु पर्ने जरुरी छ। र अब हिजोका त भोलि नरहलान्, आज छन्, र त्यो हिजोको पाठबाट पनि फेरि आजकाले पनि सिकेर त्यो नयाँ नेतृत्वहरू फेरि जन्मिन सके। त्यसरी गर्दा हामीले हिजोकाबाट कमी कमजोरी भए, त्यही कमी कमजोरीको कारणले नै आज हामी यो स्थितिमा भयौँ। त्यसकारण अब हिजोको कमजोरी भइसकेपछि अब त सुध्र्यौँ, हिजो गल्ती गरेकाले पनि आज गल्ती गरे भन्न सक्नु पर्यो र उसले अब म सुध्रिन्छु भन्न सक्नु पर्यो, सुधारेर हिँड्नु पर्यो। त्यसकारण भविष्य चाहिँ आफूले अब हिजोकोबाट पाठ सिकेर राम्रो गर्दै, राम्रो बाटो छन्दै, विश्व निहाल्दै, सत्पक्षहरूलाई लिएर आफ्ना कमजोरीहरूलाई पनि स्वीकारेर र देशकाल परिस्थितिले के माग्छ त्यसलाई मध्यनजर गरेर अबको नेतृत्व र अबको संविधानको व्यवहारिक पक्ष चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ।
अब नेपालको राजनीतिमा युवाहरूको प्रवेश पनि राम्रै देखिन्छ हैन, तर अपेक्षाकृत ढङ्गले युवाहरूको भूमिका सशक्त हुन सकेन भन्ने एकातर्फ छ र राजनीतिमा मात्रै होइन अन्य क्षेत्रमा पनि युवाहरूको एक हिसाबले वर्चस्वै पनि छ। मुलुकको दिशानिर्देश गर्ने, भोलि देशलाई हाँक्ने युवाहरू पनि हुन्। त्यस कारणले उनीहरूलाई लक्षित गरेर करिब यो संविधान आजको पिँढीलाई भन्दा पनि भोलिको पिँढीलाई लक्षित गरेर आएको छ। त्यस कारणले यसलाई अब यसैलाई टेकेर अथवा यसलाई एउटा बाटोका रूपमा लिएर यो बाटोबाट यात्रा गर्नु छ। त्यो गर्दाखेरि आजका युवाहरूले चाहिँ अब आफूलाई कसरी समाहित गर्नु पर्छ जस्तो लाग्छ यहाँलाई?
राजनीतिमा युवाहरूको प्रवेश अहिले मात्रै होइन, पहिला पनि थियो। अहिलेका ती बुढा भएका नेताहरू पनि उनीहरू जवानी छँदै, युवा छँदै उनीहरूले राजनीति गरेका हुन्। यो बुढेसकाल हुँदा पनि उसमा युवा सोच परिपक्वता हुन सक्यो भने राम्रो। र अहिलेका नयाँ युवाहरूमा पनि पुरानै सोचबाट ग्रसित भएर त्यो समावेश मात्रै हुनु चरित्र पनि राम्रो होइन।
भनेको उमेरले अर्थ राखेन, सोच हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो।
उमेरले सोच हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो। दृष्टिकोण र सोच भइसकेपछि बल्ल व्यवहार पक्ष आउँछ। त्यो चाहिँ अबको नयाँ पिँढीले अहिले जाने बुझे, पढ्या लेख्या, देखेको बुझेको, संसारसँग परिचित पनि छ। त्यसकारण त्यही ढङ्गबाट अबको पुस्ता चल्नुपर्छ र राजनीतिमा प्रवेश गर्दा युवाहरूमा जोस जागर, नयाँ सोच, नयाँ विचार, नयाँ पिँढीलाई अगाडि बढाउनु पर्ने हरेक सामर्थ्यहरू युवाले राख्छ। यसकारण राजनीतिमा युवाहरूको सही भूमिका हुनु त नितान्तै जरुरी छ।
अब देशले संविधान पाउँदैछ र यो खुसियालीमा यति बेला देशभरि नै विभिन्न ढङ्गले क्रियाकलापहरू पनि भइरहेका छन्। तर पनि हिजोको राजनीतिक नेतृत्व अब कसरी अगाडि बढ्नुपर्छ, जस्तो पात्र उही भए पनि उसको भूमिका चाहिँ अब फरक हुनुपर्छ। हामीले राज्य प्रणालीका कुराहरूमा पनि धेरै परिवर्तन ल्याएका छौँ। सङ्घीयता नेपालको लागि नयाँ राजनीतिक अभ्यास पनि हो। त्यस कारणले कतिपय विश्लेषकहरूले यसलाई बढी जोखिमपूर्ण राजनीतिक अभ्यास पनि टिप्पणी गरेका छन्। कतिपय मुलुकहरूमा सङ्घीयताकै कारणले द्वन्द्वहरू पनि सिर्जना भएका छन्। त्यस कारणले हिजोको भूमिका र आजको भूमिकामा कतिको फरक हुनुपर्छ
अहिले संविधान बन्यो, लगभग 90% भन्दा माथि नै भनौँ यसको समर्थन देखियो र अझ तराई केन्द्रित दलहरूलाई पनि यसमा समावेश गराएर लिन सकेको भए सुनमा सुगन्धै हुन्थ्यो।
देखियो।
तर दुर्भाग्य प्रकृति नै सुन र सुगन्धसँगै नहुने जस्तो अहिले सुन र सुगन्धसँगै भएर निस्के जस्तो संविधान पूर्ण रूपमा छैन। तर पनि कुनै यो पत्थरमा लेखिएको संविधान त होइन, समयको माग अनुसार संशोधन हुन सक्ने अवस्था हुन्छ र यसलाई मिलाएर लान सकिन्छ। त्यसकारण संविधानको प्रतीक्षामा व्यग्र बनेका नेपाली जनहरूलाई यो संविधान आउनु एकदमै उपलब्धिमूलक काम हो। तर यो आयो भन्दैमा सर्वस्व नै छ। अब यो भोलिबाट आजबाट आउँछ, आइसकेपछि यसले सब कुरो दिन्छ, यो अर्थमा यसलाई लिन हुन्न। र चित्त नबुझेको पक्ष अथवा मिलाउनु पर्ने पक्ष, गर्नेहरूका कमजोरी पक्षहरू यसमा सुधार हुनु जरुरी छ। र हिजोकै पात्र छन् र हिजोका पात्रहरू आज पनि छन् र आज उनीहरू छँदा उनीहरूले काम गर्नुपर्ने जरुरी थियो, उनीहरूले गरे। र भोलि यिनै पात्रबाट, यिनी पात्रहरूका नकारात्मक कामहरूबाट उनीहरूले ल्याएको परिणाम हेरेर र उनका सकारात्मक कामहरूका उनका परिणाम हेरेर देशको निम्ति के ठिक भए के ठिक भएनन्, यो युवाले अहिले बडो विश्लेषण गर्ने पर्ने कुरा छ। र यही विश्लेषणका आधारमा युवाहरू नै भोलिका फेरि हरेक तह र तब्कामा पुगेर निर्णय गर्नुपर्ने स्थितिमा पुग्छन्। त्यसकारण यो इतिहासबाटै उनीहरूले हरेक पाठहरू विश्लेषण गरेर भावी सन्ततिको लागि वर्तमान चलाउनेदेखि लिएर भावी एकदम दूरदृष्टि र संसारकै गण्यमान्य देश अथवा विकासले भरिएका देश, ती देशहरूको उदाहरण, ती देशहरूका इतिहाससँगै विश्लेषण र तिनको अध्ययन गरेर हामीहरूलाई त्यो ठाउँमा उभ्याउनु र हामी सफल हुनु अहिलेको युवाहरूको जरुरी हो। र यो संविधान र अहिलेका नेताहरूको निर्णयलाई पनि हामीले त्यो ढङ्गबाट हामीले हेर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अन्त्यमा यहाँले जुन आफ्ना अनुभवहरू, आफ्ना विचारहरू राख्नुभयो आउँदै गरेको संविधानप्रति र केही कुराहरू यो संविधानमा पनि जस्तो नागरिकको सुझाव सङ्कलनका क्रममा केही कुराहरू उठेका थिए, जस्तो कार्यकारी नेतृत्व चयन गर्ने कुराहरूदेखि लिएर कतिपय कुराहरू जनताको अत्यधिक माग थियो, जस्तो हिन्दू धर्मकै कुरा कतिपय कुराहरू थिए, तर ती कुराहरू चाहिँ ओझेलमा परेका छन्। ती विषयवस्तुहरूप्रतिको दृष्टिकोण चाहिँ यहाँको के हो?
म अहिले यस स्टेसनबाट बोल्दैछु र यसमा मेरा व्यक्तिगत अनुभवहरू हुन्। देशमा तमाम मान्छेहरू छन् र हरेकको विचार कहीँ न कहीँ थोरै न थोरै फरक हुन्छ। त्यसकारण एक र अर्कोको अस्तित्व आफ्नो आफ्नो हरेकको अस्तित्व छ र आफ्नो आफ्नो विचार, आफ्ना आफ्ना लक्ष्य, आफ्ना आफ्ना काम कारबाही हुँदै पनि समग्रको कुरो हेर्नुपर्ने जरुरी छ। त्यसकारण हाम्रा तमाम सुझाव सङ्कलनको बेला पनि हरेक कुराहरू आए र तीमध्ये केही समेटिए, केही समेटिएनन्। त्यसकारण यो संविधानले सबै कुरो दियो छ भन्न म अहिले सक्दिनँ। त्यसकारण केही कुराहरू छन् र भोलिको पुस्ताले, अहिलेको पुस्ताले त्यति सक्यो, अहिलेको बहुमत पक्षले त्यति सक्यो, तर नसकेका काम कारबाहीहरू अबको पिँढीले फेरि अब नयाँ ढङ्ग तरिकाले अहिले जे उपलब्धि भएछ त्यसलाई बचाउँ। संविधानमा केही उपलब्धि भएका कुरा त छन् नि, तिनलाई त्यहाँ समेट्दै अब नपुगेका कुराहरूलाई हरेक तह र तब्काबाट, हरेक पक्षबाट ती कुराहरूलाई अब आफ्नो पक्षमा पार्नको निम्ति हर तरहले मान्छेले सङ्घर्ष गर्नुपर्ने र यो दैनिक जीवनमै सङ्घर्ष नै हो जीवन, र हरेक दिन चाहिँ त्यो पक्षमा जानुपर्छ। त्यसकारण आज 90% पाइयो छ भने भोलि 95% पुर्याउन सकियो, गर्दा गर्दै 98मा पुग्न सकियो। त्यसरी गर्दा हामी आफ्ना आकाङ्क्षा, आफ्ना इच्छा, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्दै जान सक्छौँ। होइन एकैचोटि मलाई 100मा 100 चाहिन्छ, यो कहीँ पनि हुन सक्दैन। र त्यसकारण पनि अहिलेको संविधान आउनु हरेकले प्रतीक्षा गरेकै विषय यही हो। जस सबैले नेपाल सबै सम्पूर्ण, चाहे तराई, चाहे पहाड, चाहे हिमाल, हरेक युवा, हरेक वृद्धले प्रतीक्षा गरेको कुरो त यही हो नि। सबै कुरो आएन तर पनि केही कुरा त आयो, सबै आएन। अब आए जतिकोलाई त स्याहार गरौँ र आउने कुराको लागि अब किन आएन, अब त्यसलाई डाक्नु पर्ने हो कि बोलाउनु पर्ने हो कि, उसलाई हरेक तबकाबाट फेरि त्यो नपुगेको कुराहरूलाई सङ्घर्ष गर्नुपर्ने कुरा त त्यो विधिवतै छ।
हामी जति प्राप्त गऱ्यौँ त्यसलाई संस्थागत गरौँ र बाँकी कुराका लागि पनि चुप्प लाएर बस्ने भन्दा पनि आगामी दिनमा चाहिँ पहल गर्दै जाने र बाँकी प्राप्त नभएका कुराहरू प्राप्त गर्दै जाने संविधान हो।
गरौँ बाँकीकोलाई फेरि बस्ने अवस्था हरेक हजुर र गर्दै जाने।
यो परिवर्तनीय दस्तावेज पनि हो, त्यस कारणले यो हरेक आवश्यकता अनुसार परिवर्तन हुन्छ होइन।
हजुर हजुर
हस्, निकै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित र आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता महानुभावहरू, आज हामीले कार्यक्रममा रहेर कुराकानी गऱ्यौँ एकजना युवा समाजसेवी तथा शिक्षक दीपक पोखरेल उहाँसँगको यो कुराकानी सँगसँगै आज हामीले आजको कार्यक्रमको बिट मार्नुपर्छ र संविधान जारी हुने अवस्थाको अन्तिम अन्तिम चरणमा छौँ। मसौदा सार्वजनिक भइसकेपछि देशभरबाट विभिन्न खालका तरङ्गहरू पैदा भए, विचारहरू आएका छन् र ती सबै विचारहरूको मन्थनका बीचमा आउने संविधानले देशको स्थायित्व र विकासको ढोका खोल्नेछ भन्ने आशा र विश्वास व्यक्त गर्छौँ र यही कुराकानी सँगसँगै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विक्रम खड्का पनि बिदा चाहन्छु। नमस्ते।